सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
आदरणीय कमरेडहरू, जीवराज आश्रितज्यूका धर्मपत्नी र सुपुत्र डाक्टर लगायत सबै साथीहरू, जेठ 3 गते भनेपछि एउटा पीडाको दिन। जेठ 3 गते भनेपछि हामीलाई एक प्रकारको सदैव नराम्रो याद आउँछ। हामीले देश बनाउने सङ्कल्प बोकेर हिँडेका महान नेताहरू गुमाएको दिन। हामीले भन्नाले हाम्रो पार्टीले मात्रै होइन, देशले नै। सही ढङ्गले देशलाई हाँक्न सक्ने वैचारिक र विविध पक्षबाट त्यो सामर्थ्य बोकेका नेताहरू गुमाएको दिन। कमरेड शङ्कर पोखरेलले, महासचिव कमरेडले थुप्रै विषयहरू सविस्तार राखिसक्नु भएको छ। मैले धेरै भन्नुपर्ने जस्तो लाग्दैन। कहाँ कसरी उहाँहरूको हत्या भएको थियो त्यस सन्दर्भमा उमेश गिरीले एउटा अन्तर्वार्ता दिनुभएको छ केही अगाडि। त्यस अन्तर्वार्तामा उहाँले मदन भण्डारीको हत्या गर्ने काम मलाई जिम्मा दिन खोजिएको थियो, तर मैले जिम्मा लिन मानिनँ भनेर खुलस्त पार्नुभएको छ। नाम तोकेर भन्नुभएको छ, फलानाले बोलाएर मलाई यसो भनेका थिए। यस सम्बन्धमा समयक्रममा खोजी हुनेछ, सत्य तथ्यहरू बाहिर आउनेछ। म उहाँहरूप्रति आजको दिनमा अत्यन्तै सम्मानका साथ हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। संसारमा मानिसहरू आफ्ना निम्ति त प्राय सबै बाँच्छन्, बाँचेका हुन्छन्। केही मानिसहरू देशका निम्ति, जनताका निम्ति, मानव जातिका निम्ति बाँचेका हुन्छन्। विज्ञान प्रविधिको खोज अध्ययन अनुसन्धानमा लागेका मानिसहरू अथवा इतिहासलाई नै बदलेर एउटा नयाँ मोडमा लान खोज्ने व्यक्तिहरू आफ्ना लागि मात्रै बाँचेका हुँदैनन्, अरूका लागि बाँचेका हुन्छन्। भर्खरैको समयमा, भर्खरै केही वर्षको मात्रै कुरा गर्ने हो भने अथवा हाम्रै जीवनकालका कुरा गर्ने हो भने नेल्सन मण्डेला जस्ता व्यक्तिहरू जो देशका लागि, जनताका लागि बाँच्छन् र एउटा पुरानो मान्यतालाई भत्काएर नयाँ मान्यता मानव समाजमा स्थापित गरेर छोड्छन्। रङ्गभेद विरुद्धको र रङ्गभेदी औपनिवेशिकता विरुद्धको लडाइँमा नेल्सन मण्डेलाले कायम गरेको एउटा परिवर्तनको कोशेढुङ्गा, जसलाई रङ्गभेदको अन्त्य र समानताको युग, रङ्गभेदको हिसाबले समानताको युगमा प्रवेश गरेको भन्नुभयो।
मार्टिन लुथर किङले त्यसै विषयमा गोली खानु परेको थियो, तर त्यो कुरा पनि उनको माग पनि रङ्गभेद विरुद्धको स्थापना भइसक्यो। कसैले पुरा गर्न पाउँछ, भ्याउँछ आफ्नो सपना, कसैले पुरा गर्न भ्याउँदैन। मार्टिन लुथर किङले भ्याउनु भएन, मदन भण्डारीले भ्याउनु भएन, भारतका भगत सिंहले भ्याउनु भएन, कसै कसैले भ्याउनुहुन्छ। सुभाष चन्द्र बोसले इन्डियामा भ्याउनु भएन, सुभाष चन्द्र, मोहनचन्द्र करमदास गान्धी, मोहनदास करमचन्द गान्धी उहाँले भ्याउनुभयो, नेल्सन मण्डेलाले भ्याउनुभयो। कतिले भ्याउँछ, कतिले भ्याउँदैन। त्यस्तै आफ्ना अधुरा सपनाहरू, महान सपना बोकेर तिनलाई पुरा गर्न नभ्याउँदै हत्या गरिएका कमरेड मदन भण्डारी र जीवराज आश्रित, उहाँहरू वास्तवमै आदर्श हुनुहुन्छ र जसका सपना पुरा भइसके, रङ्गभेद विरुद्धको सपना भन्ने पनि पुरा भइसक्यो, अब त्यसका निम्ति कसैले धेरै लडिरहनु पर्ने आवश्यकता छैन। तर नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपाली बनाउने मदन भण्डारीको सपना अधुरै छ। त्यो आज उहाँका उत्तराधिकारी तपाईँ हामीले त्यसलाई पुरा गर्नुपर्छ। पुरा गर्न सजिलो छैन, चुनौतीहरू छन्, विरोधीहरू बलिया छन्, विरोधीहरू षड्यन्त्रपूर्ण ढङ्गले अगाडि आउँछन्। यसको अर्थ यी सपनाहरू पुरा हुन सम्भव छैन भन्ने कुरा होइन, यी सपना पुरा हुन सम्भव छ। हामी चुनौतीहरूको सामना गर्न सक्छौँ, षड्यन्त्रहरूलाई परास्त गर्न सक्छौँ र सपनाहरूलाई साकार पार्न सक्छौँ। प्रश्न, हामीले विचारको हिसाबले हामीले सही विचार लिएका छौँ। सङ्गठन पनि हाम्रो व्यापक छ, तर व्यापक सङ्गठन भए अनुसार एउटा पक्ष अहिले सङ्गठनात्मक सुदृढीकरणको आवश्यकता छ। हामी अझ एकताबद्ध, अझ सुदृढ हुन जरुरी छ। यदि एकताबद्ध भएर सुदृढ प्रयासहरू सक्रियतापूर्वक हामीले अगाडि बढायौँ भने हामी उहाँहरूले छोडेर जानुभएका, हाम्रो काँधमा छोडेर जानुभएका अभिभाराहरू पुरा गर्न सक्दछौँ। त्यसकारण आजको दिनमा म सबै कमरेडहरूलाई, साथीहरूलाई, देशभरिकै सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो दिन हामीले सङ्कल्प गर्ने दिन, हाम्रा नेताका जायज सपनाहरू, देश बनाउने सपनाहरू, देशलाई एउटा आधुनिक, सम्पन्न र न्यायोचित देशको रूपमा विकास गर्ने, परिणत गर्ने ती सपनाहरू देख्ने नेताहरूका सपना पुरा हुन दिने, त्यो पुरा गर्ने कर्तव्य तपाईँ हाम्रो काँधमा छ र यस कर्तव्यलाई शाब्दिक अर्थमा मात्रै नलिएर यसको देशसँग जोडिएको, हाम्रा सन्ततिसँग जोडिएको, भविष्यसँग जोडिएको विषयको रूपमा अत्यन्तै गम्भीरताका साथ लिन र यी सपनाहरू पुरा गर्नका लागि आत्मविश्वास र उच्च मनोबलका साथ हामी जित्छौँ, न्यायले जित्छ। त्यसकारण तदनुसार अगाडि बढ्न म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। अरू विभिन्न विषयहरू छन् अहिलेका सान्दर्भिक विषयहरू, आज म ती विषयहरूमा प्रवेश गर्न चाहन्न। दुईटा, आजको सन्दर्भ हामी अत्यन्त भारी मनका साथ यहाँ छौँ र अरू कतिपय कुराहरूमा अहिले मलाई नबोलौँ जस्तो पनि लागेको छ। अरू सन्दर्भहरूमा हामी बोल्ने नै छौँ, हामी संसदमा बोल्नेछौँ, कार्यक्रमहरूमा बोल्नेछौँ। अहिलेको राजनीतिलाई जसरी अत्यन्तै हल्का फुल्का ढङ्गले मानिसहरूले लिन खोजिरहेका छन्, खास गरी सत्ताधारीहरूले, सत्ताधारी गठबन्धनले, यो दुःखद कुरा हो। देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कङ्ग्रेस भन्ने एउटा पार्टी छ, आवाना चाबा। त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो, त्यो पार्टीलाई आवाना चाबाको पार्टी भन्ने। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तो छ। के गर्नुपर्ने हो अहिले, आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन, त्यसमा सोच्न सक्ने अवस्थामा छैन। यसको अर्थ हो हाम्रो पार्टी एक्लैले यो अभिभारा वस्तुतः पुरा गर्नुपर्ने परिस्थिति बनेको छ। यो सजिलो छैन। र एक्लैले भनेको हामी कसैसँग कहिल्यै मिल्दै मिल्दैनौँ भन्ने कुरा पनि होइन, तर सत्ताका निम्ति, सत्ता स्वार्थका निम्ति, सरकार गठनका लागि मिल्ने कुरा हामीबाट हुँदैन। त्यत्तिका लागि केही सीमाभित्र मिल्ने कुरा हो। कसैसँग हाम्रो एकता हुन्छ भने देशका लागि, जनताका लागि, परिवर्तनका लागि, सुशासनका लागि, विकासका लागि, त्यसका लागि हामी मिल्न सक्छौँ कसैसँग। तर सत्ता गठबन्धन जस्तो कुरो हामीबाट हुँदैन। यो गठबन्धन के का लागि? सत्ताका लागि। अहिलेको गठबन्धन सत्ता गठबन्धन, सरकारी गठबन्धन, सरकार प्राप्त गर्न गरिएको गठबन्धन, उद्देश्यहीन, गन्तव्यहीन, लक्ष्यविहीन, नीतिविहीन, कार्यक्रमविहीन, गन्तव्यविहीन यस्तो गठबन्धन जसले त्यस्तो भइसकेपछि देश यस्तै कता जाने त गन्तव्य नै छैन, कहाँ जान्छ देश? किन विकास निर्माण हुन सक्दैन? किन यस्तो भदौको हुँदैछ? राजनीति अस्थिरता, अराजकताबाट गुज्रिरहेको छ। यति भयावह स्थिति छ राजनीतिको र सरकार जान्छ कि टिक्छ भन्ने कुरामै मैले अस्ति प्रधानमन्त्रीजीलाई भने, भ्यागुत्तो सर्पका मुखमा परिसकेपछि अगाडि झिँगो सिँगो केही आयो भने यसो जिब्रो निकालेर तान्दै गर्छ खानलाई। आफै सर्पको मुखमा परिसक्यो, आधा सर्पले निलिसक्यो, तैपनि अगाडिपट्टि एउटा झिँगो केही पुतली देख्यो भने पिलिक्क जिब्रो निकालेर तान्छ। त्यो खाएर के गर्ने? त्यो मुखमा लिएको शिकार र आफू सँगसँगै सर्पका मुखमा पर्ने, तैपनि त्यो छोड्दैन। अहिलेको सरकार त यस्तै छ। यो त सङ्कटै सङ्कटले घेरिएर धेरै मुख भएको सर्पको पेटमा पर्ने स्थिति छ, तर सरकार बेखबर छ। यतापट्टि म अहिले जान चाहन्न। सामाजिक स्थिति उस्तै, आर्थिक अवस्था उस्तै, बिग्रिएको भत्किएको समाज, आदर्शहीन, मूल्यहीन, निष्ठाहीन, एउटा बिथोलिएको स्थिति छ। बिथोलिएको स्थितिबाट समाजलाई फेरि कसरी सङ्लो बनाउने, कसरी आफ्नो ढङ्गले आफ्नो गतिमा समाजलाई हिँडाउने, यतापट्टि सरकार सचेत देखिँदैन। त्यसकारण परिस्थिति गम्भीर छ, हाम्रो पार्टी गम्भीर छ र आजको दिनमा हामी विशेष सङ्कल्प गर्दछौँ कि यस विशेष परिस्थितिको सामना गर्न नेकपा एमाले मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू, विचारहरूलाई लिएर र जनताको बहुदलीय जनवादका उद्देश्यहरूलाई साकार पारी छोड्ने नयाँ ढङ्गले हामी सङ्कल्प गर्दछौँ। अब मैले धेरै समय लिनुभन्दा पनि आज हामी एउटा विशेष सन्दर्भमै यहाँ आयौँ, मदन आश्रित स्मृति दिवसको सन्दर्भमा। यस 31औँ स्मृति दिवसको सन्दर्भमा हामी सबैले माल्यार्पण त गरिसकेका छौँ, तैपनि सबैको तर्फबाट कमरेड मदन भण्डारी र जीवराज आश्रितप्रति सम्मान र श्रद्धा अर्पण गर्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु र यो कार्यक्रम पनि यहीँ अन्त्य हुन्छ। धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.